नमस्कार, स्वागत छ लुम्बिनी प्रदेश डायरीको पाँचौं श्रृङ्खलामा। म सेरिफ केसी। लुम्बिनी प्रदेश सरकारको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय र सामुदायिक टेलिभिजन बुद्ध आवाजको संयुक्त प्रस्तुति हो कार्यक्रम लुम्बिनी प्रदेश डायरी। यो कार्यक्रम लुम्बिनी प्रदेशका 12वटा सामुदायिक र व्यावसायिक टेलिभिजनबाट हरेक साताको सोमबार र बिहिबार राति 8:30 बजेबाट 9 बजेको समयमा प्रसारण हुने गर्छ। लुम्बिनी प्रदेश डायरी प्रदेश सरकारको नीति तथा कार्यक्रम, प्रदेश सरकारले गरेका प्रयास, त्यसका नतिजाका विषयमा जानकारी गराउने मञ्च समेत हो। लुम्बिनी प्रदेश सरकारको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई प्रदेश सरकारसम्म पुर्याउने भूमिका लुम्बिनी प्रदेश डायरी कार्यक्रमले गर्दै जानेछ। समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको नारालाई तय गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारका खास गरी नीतिगत व्यवस्था, प्रदेश सरकारका प्राथमिक आयोजना, विकास निर्माण, लुम्बिनी प्रदेशवासीका अपेक्षा, सुशासन, पारदर्शिता लगायतका विविध गतिविधिहरू प्रस्तुत गर्दै जानेछौँ। आज हामी पाँचौं श्रृङ्खलामा रहेर यिनै सेरोफेरोमा केन्द्रित रही विभिन्न सामग्रीहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ केही झलकहरूबाट।
महामारी भन्ने बित्तिकै राज्यले मात्रै एक्लै समाधान गर्न सक्दैन। प्रमुख दायित्व त राज्यको हो नै।
प्रदेश सरकारले गरेको कार्य एकदमै सराहनीय छ, राम्रो छ। हामी चाहिँ यसमा सन्तुष्ट छौँ।
कार्यक्रमको आज हामी पाँचौं भागमा रहेका छौँ। आजको भागमा रहेर कोभिड-19 को रोकथाम तथा नियन्त्रणमा प्रदेश सरकारको भूमिकासँगै प्रदेशमा बनेका स्वास्थ्य संरचनाको अवस्थाको बारेमा छलफल गर्नेछौँ। यही सवालमा रहेर लुम्बिनी प्रदेश सरकारले गरेका साताभरिका गतिविधि, स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयका मन्त्री इन्द्रजित थारूसँगको भलाकुसारी, कोरोना विशेष अस्पतालहरूको पछिल्लो अवस्था साथै होल्डिङ सेन्टरको विद्यमान अवस्थाका विषयमा विशेष टेलिभिजन रिपोर्ट, कोरोना महामारी नियन्त्रणका लागि प्रदेश सरकारले खेलेको भूमिकाप्रति प्रदेशवासी नागरिकको विचार साथै महत्त्वपूर्ण सन्देश पनि प्रस्तुत गर्नेछौँ। लुम्बिनी प्रदेश सरकारको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय र सामुदायिक टेलिभिजन बुद्ध आवाजको संयुक्त प्रस्तुति हो कार्यक्रम लुम्बिनी प्रदेश डायरी। तपाई यो कार्यक्रम लुम्बिनी प्रदेशका 12वटा सामुदायिक र व्यावसायिक टेलिभिजनबाट हेर्दै हुनुहुन्छ। अबका क्रममा कार्यक्रमको पहिलो स्तम्भतर्फ लागौं। पहिलो स्तम्भ रहेको छ प्रदेश सरकारले गरेका साताभरिका गतिविधि। गतिविधि स्तम्भ प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी विकास थापा।
लुम्बिनी प्रदेश सभा स्थापना भएको 4 वर्षको अवधिमा 67 विधेयक पारित भएका छन्। प्रदेशसभा स्थापनादेखि अहिलेसम्म दर्ता भएका 74 विधेयकमध्ये 67 विधेयक पारित भएको लुम्बिनी प्रदेशसभा सचिवालयले जनाएको छ। दर्ता भएका विधेयकमध्ये 2 विधेयक विषयगत समितिमा र एउटा प्रदेशसभा सचिवालयमा विचाराधीन अवस्थामा छन्। अन्य 4 विधेयकमध्ये प्रदेशसभाबाट 1 र प्रदेशसभाको विषयगत समितिबाट 3 विधेयक फिर्ता भएका छन्। राष्ट्रिय राजनैतिक विभाजित भएपछि लुम्बिनी प्रदेशसभामा पनि त्यसको प्रत्यक्ष असर परेको र गठबन्धन सरकार निर्माणपछि लगातार भएको प्रदेशसभाको अवरोधले राजनैतिक सहमति नबन्दा नयाँ विधेयक नआउनाले प्रदेशसभाले बिजनेस पाउन सकेको छैन। तर अहिले प्रदेशसभा नवौं अधिवेशन अन्त्यपछि सञ्चालन भएको छैन। गठबन्धन सरकार बनेपछि आवधिक विधेयकका रूपमा आर्थिक वर्ष 2078-79 को सेवा र कार्यका लागि लुम्बिनी प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दोस्रो र प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक दोस्रो दुई विधेयक मात्रै पारित भएको लुम्बिनी प्रदेशसभाले जनाएको छ। तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको सरकारका पालामा अधिकांश विधेयक दर्ता भएर पारित तथा प्रमाणीकरण भएका छन्। प्रदेशसभामा अवरोध भएका कारणले विधेयक नआएको भन्ने विषय गलत भएको जिकिर गर्दै प्रदेशसभाले आफ्नो काम गरिरहेको बताइएको छ। लुम्बिनी प्रदेशसभामा नेकपा एमालेका 67, नेपाली कङ्ग्रेसका 19, नेकपा माओवादी केन्द्रका 19, जनता समाजवादी पार्टी नेपालको 4, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका 1, राष्ट्रिय जनमोर्चाका 1 र स्वतन्त्र 1 सदस्य रहनु भएको छ। लुम्बिनी प्रदेश सभाले कोभिड-19 का कारण यस वर्ष भर्चुअल रूपमा स्थापना दिवस मनाएको छ। प्रदेश सभाले प्रदेशमा रहेका 12 जिल्लाका माध्यमिक विद्यालयमा संघीयता कार्यान्वयनमा प्रदेश सभाको भूमिका विषयक निबन्ध प्रतियोगिता आयोजना गरेको थियो। सो प्रतियोगितामा प्रथम पुरस्कार 15,000, दोस्रो पुरस्कार 10,000, तेस्रो पुरस्कार 8,000, सान्त्वना 5,000 राशिको पुरस्कार थियो, सँगै प्रमाणपत्र पनि रहेको थियो। निबन्ध इमेलमा पठाइएको थियो। प्रदेशसभा सचिवालयले प्रदेशका सबै स्थानीय तह र शिक्षा कार्यालय मार्फत विद्यालयलाई पत्रचार गरेको प्रदेशसभा कार्यक्रम संयोजक सम्झना सुवेदीले बताउनु भएको छ। सो निबन्ध 1000 शब्दको हुनुपर्ने प्रावधान राखिएको थियो। विद्यालयबाट एक छात्र र एक छात्राको अनिवार्य उपस्थिति आवश्यक रहेको बताइएको थियो। यही माघ 21 गते लुम्बिनी प्रदेश सभाको स्थापना दिवस भर्चुअल रूपमा यस कार्यक्रम गरी मनाइएको छ। गएको 5 वर्षमा लुम्बिनी प्रदेशमा 23,298 हेक्टर क्षेत्रफलमा विभिन्न बालीगत वस्तु विस्तार भएको छ। 30,500वटा बाख्रा र 13,400वटा मौरीका घार थपिएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत प्रदेशमा रहेका 5वटा सुपर जोन र 27वटा जोनका कार्यक्रमबाट क्षेत्र विस्तार भएको हो। सुपर जोन अन्तर्गत मकै, माछा, धान र कफी खेती भइरहेको छ। जोनतर्फ गहुँ, केरा, तरकारी, माछा, सुन्तला, अदुवा, बेसार, तोरी, आलु र ओखर खेती तथा बाख्रा र मौरी पालन भएको छ। नवीनतम प्रविधिको प्रयोग र आधुनिकीकरणले उत्पादन र उत्पादकत्वमा वृद्धि भएको परियोजनाका प्रमुख नारायण काफ्लेले बताउनु भएको छ।
यो परियोजनाको हालसम्मको बजेट र खर्चको कुराहरू चाहिँ यो प्रदेशभरिको मकैको हाइब्रिड बिउ उत्पादन सुरुवात भएको छ। यसले अब चाहिँ यदि यो अझै व्यवसाय हुँदै गयो भने बाहिरबाट भारतबाट आयात हुने बिउ प्रतिस्थापन आयात प्रतिस्थापन एक ठुलो टेवा पुर्याउने देखिन्छ। 80 हेक्टर क्षेत्रमा गहुँको बीज वृद्धि कार्यक्रम योजना भएको छ। आलु बीज वृद्धि कार्यक्रम 50 मेट्रिक टन चाहिँ आलु बिउ उत्पादन हुने, तोरीको 15 टन उन्नत बिउ उत्पादन हुने देखिन्छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना रूपन्देहीका वरिष्ठ कृषि अधिकृत नारायण काफ्ले परियोजनाले हरेक वर्ष जोन र सुपर जोनमा व्यावसायिक किसानसँगै क्षेत्र विस्तार गरिरहेको छ भन्नुहुन्छ। 4546वटा परियोजनामा आबद्ध सहकारी समूह, निजी उद्यमी र व्यवसायी यसको लाभग्राही हुन्। परियोजनाले बीज वृद्धि कार्यक्रम सञ्चालन गरे पनि स्वदेशी हाइब्रिड बिउ बजारमा सहजै उपलब्ध भएको छैन। यसले स्वीकृत नभएका भारतीय बिउमा परनिर्भरता बढाएको किसानहरूको गुनासो भनिरहेको छ।
समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको नारालाई तय गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास, लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता, सुशासन, पारदर्शिता, नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। यो कार्यक्रम लुम्बिनी प्रदेशका 12वटा सामुदायिक र व्यावसायिक टेलिभिजनबाट हरेक साताको सोमबार र बिहिबार राति 8:30 बजेबाट 9 बजेको समयमा प्रसारण हुने गर्छ। नेपालको संविधान 2072 को धारा 174 को उपधारा 10 ले दिएको अधिकार प्रयोग गरी प्रदेश सरकार मन्त्री परिषदको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकार कार्यविभाजन नियमावली 2074 खारेज भई स्वास्थ्य सम्बन्धी कार्यहरू साबिकको सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेकोमा प्रदेश सरकार कार्यविभाजन नियमावली 2078 जारी भए पश्चात स्वास्थ्य सम्बन्धी विषय हेर्ने छुट्टै मन्त्रालयको रूपमा स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयको स्थापना भएको हो। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि प्रदेश सरकारको भूमिका कस्तो रहेको छ, सँगै प्रदेशमा बनेका स्वास्थ्य संरचनाको अवस्थाका विषयमा स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याणका मन्त्री इन्द्रजित थारूसँग हामीले भलाकुसारी गरेका छौँ। अगाडि क्रममा मन्त्री थारूसँग गरिएको भलाकुसारी हेरौँ।
मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
कार्यक्रमलाई अगाडि बढाइरहँदाखेरि तपाईँ स्वास्थ्य, जनसङ्ख्या र परिवार कल्याण मन्त्री भइसकेपछि गर्नुभएका महत्त्वपूर्ण काम के कस्ता छन्, प्रदेशवासीलाई जानकारी गराउँदै कार्यक्रमलाई अगाडि बढाउन।
लुम्बिनी प्रदेशको सरकार परिवर्तनपछि मैले स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयको जिम्मेवारी प्राप्त गरिसकेको अवस्थामा खास गरिकन हामीले लुम्बिनी प्रदेशका सबै अस्पतालहरूको स्वास्थ्य गुणस्तरलाई सुदृढ गर्ने, त्यसपछि हाम्रो प्रदेशमा उपलब्ध नभएका सेवाहरूको विस्तार गर्ने अभियानमा अहिले हामी लागिराखेका छौँ। र खास गरिकन लुम्बिनी प्रादेशिक अस्पताललाई सुदृढीकरण गर्ने भनेर यहाँको डायलिसिस सेवा विस्तार, त्यसपछि विस्तारित अस्पतालको विस्तारित सेवालाई सुदृढ गर्ने, त्यसपछि अलि सस्तो दर रेटमा पेमेन्ट सिस्टमबाट बिरामीहरूको उपचार गर्नेदेखि लिएर त्यसपछि इमर्जेन्सी सेवाको पनि विस्तार अहिले लुम्बिनी प्रादेशिक अस्पतालमा हामीले गरिसकेका छौँ। ठिक यसै गरी सबै जिल्लाका 50 शय्याका अस्पतालहरूमा डायलिसिस सेवा विस्तार गर्ने भनेर अहिले कार्यक्रम र सामग्री खरिद गरेर गर्ने प्रक्रियामा हामी अहिले गइराखेका छौँ। र यसका साथै स्थानीय तहमा रहेका प्राथमिक स्वास्थ्य केन्द्रहरूमा पोर्टेबल एक्सरे र युएसजी मेसिनहरू, खास गरिकन गर्भवतीहरूको निःशुल्क जाँच गर्ने जुन प्रदेश सरकारको कार्यक्रम छ त्यसलाई मध्यनजर गरेर त्यो पनि खरिद प्रक्रिया टुङ्गो लागिसकेको छ, टेन्डरमा छ, सामान आउने क्रममा छ, त्यो पनि हामी वितरण गर्छौँ। र यसका साथसाथै लुम्बिनी प्रदेशमा निःशुल्क रक्त सञ्चार, रगत वितरण गर्ने कार्यक्रम पनि रहेको छ, त्यो प्रक्रिया पनि अगाडि बढिराखेको छ। सबै क्षेत्रमा निःशुल्क रगत उपलब्ध गराउने उद्देश्यसहित हामी अगाडि बढिराखेका छौँ।
हजुर, जस्तै मन्त्रीज्यू, तपाईँले अघि पनि सङ्केत गर्नुभयो कोभिडका पूर्वाधारहरू बनिरहेका छन्, उपचारका पूर्वाधारहरू बनिरहेका छन् भनेर भनिरहँदाखेरि जनशक्तिको अभाव छ कि छैन, यो विषयमा प्रश्न पारिदिनुहोस् न।
अब स्वास्थ्य क्षेत्र समग्रमा भन्नुपर्दाखेरि स्वास्थ्य क्षेत्रमा जनशक्तिको अभाव त छँदैछ।
हजुर,
अहिलेसम्म हाम्रो दरबन्दी अनुसार पनि हामीले जनशक्ति पुरा गर्न सकिरहेका छैनौँ। झन्डै झन्डै त्यही बढीमा हामीसँग त्यही 30-35% जनशक्ति अहिले हामीसँग छ आवश्यकताको आधारमा हेर्नु पर्दाखेरि। र कोभिडलाई मध्यनजर गरेर हामीले राखेको 583 जनशक्ति यो बिचमा दोस्रो लहरपछि केही सामान्य अवस्था भएको थियो, त्यसलाई हामीले 246मा झारेका छौँ। र अहिले तेस्रो लहर फेरि पनि जसरी आउन खोज्दैछ यसलाई मध्यनजर गरेर सबै हस्पिटलहरूलाई तयारी अवस्थामा रहने र हाम्रो 583को जुन दरबन्दी छ त्यसलाई फेरि पनि फुलफिल गर्ने हिसाबले हामी अगाडि बढिराखेका छौँ।
हजुर, जसरी दोस्रो लहरले चाहिँ जनताहरूलाई चाहिँ धेरै दुःख दियो होइन, आम नागरिकहरूले दुःख पाए, अब फेरि तेस्रो लहरको कोरोना सङ्क्रमण पनि फैलिँदैछ। यसमा चाहिँ प्रदेश सरकारले विशेष गरी नागरिकहरूलाई सुरक्षित राख्नको लागि खोपको मापदण्डहरू अझै अगाडि बढाउनको लागि होइन, प्रदेशले विशेष गरी ठोस योजनाहरू के के बनाएको छ अहिले?
खास गरिकन दुईटा पाटोलाई हामीले ध्यान दिएर अगाडि बढिराखेका छौँ। पहिलो पाटो भनेको व्यवस्थापनको पाटो हो। व्यवस्थापकीय पाटोमा जानु पर्दाखेरि अहिले भारतबाट पहिलो चरण पनि, दोस्रो लहर पनि र तेस्रो लहर पनि भारतबाटै प्रवेश हुने भएको हुनाले खुला सीमाको कारणले गर्दाखेरि सङ्घीय सरकारले अब जमुना नाका, कृष्णनगर नाका, त्यसपछि बेलैया नाकामा हेल्थ डेस्कहरू स्थापना गरेर टेस्टिङलाई अलि तीव्र गतिमा अगाडि बढाएको छ र भन्सार पनि तयार गरिराखेको अवस्था छ।
खुला सीमाको
प्रदेश सरकारको जिम्मामा रहेका नाकाहरूलाई पनि हामीले हेल्थ डेस्कहरू राखेर इन्ट्री पोइन्टलाई व्यवस्थित गर्ने, होल्डिङ सेन्टरहरू स्थापना गर्ने हिसाबले अगाडि बढ्छौँ।
र अर्को पाटो भनेको अब हस्पिटलहरूलाई व्यवस्थित गर्ने कुरा हो। अहिले लुम्बिनी प्रदेशमा हाम्रो लुम्बिनी प्रादेशिक अस्पताल, भीम अस्पताल, त्यसपछि गएर राप्ती प्रादेशिक अस्पताल र भेरी अञ्चल अस्पताल, चारवटा कोभिड विशेष हस्पिटल भनेर हाम्रो प्रदेशमा रहेको छ। यी हस्पिटलहरूमा अहिले मोटामोटी रूपमा 133वटा हाम्रो जनरल बेड छ भने तपाईँको 100 झन्डै 200को हाराहारीमा एचडियु बेड हामीसँग छ भने 96वटा आइसियु बेड अहिले पनि हामीले बरकरार राखिरहेका छौँ। र प्राय सबै 50 शय्याका अस्पतालहरूमा पनि कोभिड विशेष बेडहरू पनि उहाँहरूले छुट्याइराख्नु भएको छ। हस्पिटलहरू त्यसरी तमतयारी अवस्थामा छन्। त्यसपछि अक्सिजन प्लान्टहरू हामीले प्राय सबै 50 शय्याका अस्पतालहरूमा सबै हस्पिटलहरूमा अक्सिजन जडान भइसकेका छन्। कतिपय ठाउँमा सञ्चालनमा आइसकेका छन्, 4-5वटा सञ्चालनमा आउन बाँकी छ। ती अक्सिजन प्लान्टहरूलाई पनि हामीले सञ्चालनमा ल्याउने आदेश गरिसकेका छौँ र सबै हस्पिटलहरूमा यो अक्सिजन कन्सन्ट्रेटरहरू पनि हामी उपलब्ध गराएका छौँ। हामी स्टक पनि छ। अक्सिजन सिलिन्डरहरू पनि हामीले वितरण भर्खरै गरेका छौँ। त्यसपछि 800-900 सिलिन्डर अहिले पनि हामीसँग स्टक रहेको अवस्था छ। व्यवस्थापकीय पाटोको हिसाबले अहिले स्वास्थ्य मन्त्रालय दोस्रो लहरमा जुन ढङ्गले अक्सिजनको अभाव देखा परेको थियो, अहिले हामी चाहिँ अक्सिजनको क्षेत्रमा आत्मनिर्भर हुन सक्छौँ भन्ने कुरा छ। यद्यपि ओमिक्रोनको क्यारेक्टर हेर्दाखेरि एकजना बराबर 10 जनामा फैलिने, तीव्र गतिमा फैलिने जुन क्यारेक्टर छ, त्यसरी हेर्दाखेरि दोस्रो लहरभन्दा अलि बढीलाई नै सङ्क्रमित गर्ने, ठुलो असर नगरे तापनि धेरैजनामा फैलिने भएको हुनाले बिरामीको सङ्ख्या बढ्ने अनुमान हामीले गरेका छौँ। त्यसको आधारमा पनि हामी सबै हस्पिटलहरूलाई तयारी अवस्थामा रहने प्रक्रिया अगाडि बढाइसकेका छौँ।
जस्तै मन्त्रीज्यू, यहाँलाई जानकारी।
व्यवस्थापकीय पाटोको हिसाबले अब उपचारको दृष्टिकोणले हेर्दाखेरि यहाँले भ्याक्सिनको कुरा उठाउनु भएको छ।
हजुर।
भ्याक्सिनेसनमा जाने बेलामा हाम्रो प्रदेशमा भ्याक्सिन प्राप्त गर्नुपर्ने जनसङ्ख्या झन्डै झन्डै तपाईँको 33,88,000 भनेपछि झन्डै झन्डै 34 लाखको हाराहारीमा हामीले भ्याक्सिन प्राप्त गर्नुपर्ने चाहिँ हुन्छ। यसमा हाम्रो झन्डै 76% भ्याक्सिन प्राप्त गर्ने जनसङ्ख्या 76% पहिलो डोज लगाइसकेका छन् भने दोस्रो डोज लगाएका जनसङ्ख्या 51% छ र तीव्र गतिमा भ्याक्सिनेसनको प्रक्रिया अगाडि बढाउनुहोस् भनिराखेका छौँ, बढिराखेको अवस्था हो।
अनि मन्त्रीज्यू, हामी चाहिँ विभिन्न जिल्लामा रिपोर्टिङको क्रममा पुगिरहँदाखेरि त्यहाँका नागरिकले एक खालको गुनासो पनि के गर्नुहुन्छ भने कोभिडबाट प्रभावित भएका नागरिकले राहतमा चाहिँ एकदमै दुःख पाइरहेका छन्, राहत पाइरहेका छन्, राहत आए पनि त्यहीँनिर चाहिँ झगडा हुने सिलसिला, झगडा भइरहेको, त्यहीँनिर विभेद भइरहेको अवस्था पनि छ भनेर गुनासो गरेका छन्। यो राहतमा यति ठुलो अन्तर चाहिँ किन देखिएको छ?
भने गरिबीका रेखामुनि रहेका जति पनि जनताहरू छन् धेरै छन्। अब मापदण्डभित्रैबाट पनि राहत दिने बेलामा अलिकति राजनीतिक खिचातानी, होइन, मेरो पार्टीको मान्छे परेन, उसको पार्टीको मान्छे परेन भनेर अलिकति विवाद यताबाट आएको छ। यो नागरिकहरू परिराखेका छन् र यसको समाधान मैले के देख्छु भने मापदण्ड अनुसार कसैले राहत प्राप्त गरिराखेका छ भने जुनसुकै पार्टीको नागरिक होस्, जुनसुकै पार्टीको भोटर होस्, त्यसमा हामी विरोधमा जानु हुँदैन।
यसको चपेटामा नागरिकहरू परिरहेका छन्।
मात्रै हामीले के हेर्नु पर्यो त भन्दाखेरि मापदण्ड भेटेको छ कि छैन, मापदण्ड अनुसार वितरण गरेको छ कि छैन। मापदण्डभित्र छ भने त क्रमशः पालो आइहाल्छ नि त राहत प्राप्त गर्ने, यो हिसाबले हामी सोच्नुपर्छ।
कोभिडबाट कसरी सुरक्षित रहने र सँगसँगै चाहिँ प्रदेश सरकारका आगामी योजनाहरू के कस्ता रहेका छन्, यो विषयमा के जानकारी गराउन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब यो महामारी भन्ने बित्तिकै राज्यले मात्रै एक्लै समाधान गर्न सक्दैन। प्रमुख दायित्व त राज्यको हो नै। फेरि पनि अहिलेसम्म महामारी को चपेटामा पर्नुभएको अथवा महामारीको कारणले बिरामी हुनुभएका जनताहरूलाई राज्यले हरेक क्षेत्रमा निःशुल्क उपचारदेखि लिएर निःशुल्क भ्याक्सिन दिने कुरादेखि लिएर सबैको निःशुल्क नै गरिराखेका छ। अब यसमा हरेक नागरिकको आफ्नो ठाउँमा दायित्व पनि हुन्छ। सामाजिक दूरी कायम गर्ने कुरा, आइसोलेसनमा बसिदिने कुरा, त्यसपछि एकले अर्कालाई सिकाउने कुरा, सहयोग गर्ने कुरा, त्यसपछि मास्कको प्रयोग गर्ने कुरा र जुन स्वास्थ्य मापदण्ड छ त्यो मापदण्डहरू चाहिँ सबैले जिम्मेवारी बोधका साथ नागरिकको दायित्व हो यो महामारीको बेलामा भन्ने गम्भीरताका साथ यो जिम्मेवारी बोध गरिदिनु भयो भने यो महामारीको विरुद्धमा हामी सजिलै लड्न सक्छौँ। यो हिसाबले सबै नागरिक, सबै जनसमुदायहरू अगाडि बढिदिनु हुनेछ भन्ने मेरो अनुरोध छ। बाँकी अब प्रदेश सरकारको तर्फबाट गर्नुपर्ने दायित्व र भूमिकामा हामी कुनै कसर बाँकी रहन दिने छैनौँ र हामी तयारी अवस्थामा पनि छौँ।
हुन्छ, महत्त्वपूर्ण समय व्यवस्थापन गरेर प्रदेशवासी जनताहरूलाई महत्त्वपूर्ण जानकारी गराउनु भयो, यहाँलाई धन्यवाद। कार्यक्रमबाट बिदा गर्छौँ।
हस्, यहाँहरूलाई पनि धन्यवाद।
तपाईँ यति बेला टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरिरहनु भएको छ। यो कार्यक्रम लुम्बिनी प्रदेश सरकारको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय र सामुदायिक टेलिभिजन बुद्ध आवाजको संयुक्त प्रस्तुति हो। कोरोना विशेष अस्पतालको पछिल्लो अवस्था साथै होल्डिङ सेन्टरको विद्यमान अवस्था के छ भनेर हामीले एक विशेष टेलिभिजन रिपोर्ट सहकर्मी भगवती पाण्डेले तयार पार्नु भएको छ। अबका क्रममा रिपोर्ट हेरौँ।
कोरोनाको तेस्रो लहर फैलिरहँदा कोरोना नियन्त्रण र संक्रमितहरूको उपचारको लागि लुम्बिनी प्रदेश सरकार पूर्ण तयारी अवस्थामा रहेको स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित थारूले दावी गर्नुभएको छ। मन्त्री थारूले कोरोना संक्रमण नियन्त्रण र उपचारको लागि रूपन्देही, कपिलवस्तु र बाँकेमा गरी 3वटा स्थानमा होल्डिङ सेन्टरको निर्माणको काम भइरहेको र बनिसकेका सेन्टरहरू सञ्चालनको तयारीमा रहेको जानकारी दिनुभयो। मन्त्री थारूले रूपन्देहीमा जग्गा प्राप्त हुन नसक्दा होल्डिङ सेन्टर निर्माणमा ढिलाइ भए पनि र कपिलवस्तु र बाँकेमा निर्माणको काम अन्तिम चरणमा पुगेको बताउनुभयो।
अहिले हाम्रो प्रदेशको कोरोना विशेष अस्पतालहरू पूर्ण तयारी अवस्थामै छन्। चारवटा कोरोना विशेष अस्पताल हो हाम्रो लुम्बिनी प्रदेशको। लुम्बिनी प्रादेशिक अस्पताल, राप्ती प्रादेशिक अस्पताल, त्यसपछि भीम अस्पताल रूपन्देहीको, त्यसपछि सङ्घ अन्तर्गतको एउटा अस्पताल छ भेरी अस्पताल नेपालगञ्जमा। त्यसलाई पनि हामीले सहकार्य गरेर हाम्रै सरसहयोगमा जनशक्तिदेखि लिएर अन्य लजिस्टिकहरूको सपोर्ट पनि हामीले गरेर त्यहाँ सञ्चालन गरिराखेका छौँ। यी सबै अस्पतालहरू अहिले तयारी अवस्थामा छन्।
नयाँ भेरिएन्टको संक्रमण दर तीव्र रहे पनि मृत्यु दर अत्यन्त न्यून रहेकोले नआत्तिन मन्त्री थारूले आग्रह गर्नुभयो। उहाँले देशभर पुष्टि भएका संक्रमितहरूको 25% लुम्बिनी प्रदेशका रहे पनि अस्पतालमा भर्ना भएका संक्रमितहरूको संख्या 70 जनाको हाराहारीमा रहेको बताउनुभयो।
यसको सुरुमा सबै ठाउँमा जग्गा प्राप्त भएन, कृष्णनगरमा जग्गा प्राप्त भयो र अहिले 400 बेडको होल्डिङ सेन्टर करिब करिब अन्तिम अवस्थामा पुगेको छ। अब त्यसलाई हामीले यही हप्ताभित्र सञ्चालनमा ल्याउन सक्छौँ। नेपालगञ्ज अस्थायी रूपमा चलिराखेको छ र यता रूपन्देहीको बेलैया नाकामा भर्खर जग्गा प्राप्त भएको छ, रकम पनि आइसकेको छ र त्यो टेन्डर प्रक्रियामा जाँदैछ।
उहाँले खोप लगाएका भन्दा नलगाएका संक्रमितहरूको मृत्यु दर बढी देखिएकोले सबै नागरिकलाई खोप लगाउन आग्रह गर्नुभएको छ।
अब अहिलेसम्म सङ्क्रमण दर देशव्यापी रूपमै तीव्र छ। यसको ओमिक्रोनको विशेषता नै तीव्र गतिमा फैलिने, एकजना बराबर 12 जनामा फैलिने विशेषता सहितको ओमिक्रोन भेरिएन्ट चाहिँ हो। र अहिले हाम्रो प्रदेश समग्र नेपालभरिकै हिसाब गर्ने बेलामा झन्डै झन्डै त्यही 22, 23, 25% जति सङ्क्रमण अहिले हाम्रो प्रदेशमा रहेको अवस्था चाहिँ हो र सङ्क्रमितहरू हस्पिटलसम्म आइपुग्नु भएको छैन। धेरै सङ्क्रमितहरू आफ्नै घरमा आइसोलेसनमा बसेर उपचार गराइराख्नु भएको छ र केही बिरामीहरू अहिले हिजो 9 गतेसम्ममा हाम्रो करिब करिब हाम्रा अस्पतालहरूमा बिरामी भर्ना भएको अवस्था चाहिँ अलि त्यति धेरै छैन। एचडियुमा त्यही 45-46 जना हुनुहुन्छ, आइसियुमा पनि त्यही 12-13 जना जति हुनुहुन्छ। यस्तो अवस्थामा छ। धेरै आइसोलेसनमै हुनुहुन्छ र जति आइराख्नु भएको छ हामीले सहजतापूर्वक उपचार गरिराखेको अवस्था छ।
अहिलेसम्म प्रदेशमा लक्षित जनसङ्ख्या मध्ये 83%लाई पहिलो र 65%लाई दोस्रो मात्राको कोरोना विरुद्धको खोप लगाइसकेका छन्। अझै 18,62,000 भन्दा बढी डोज आवश्यक रहेको मन्त्रालयको भनाइ छ। मन्त्री थारूले संक्रमण भएर अस्पताल जानु परे पनि प्रदेशका 4वटा अस्पताल लुम्बिनी प्रादेशिक, भीम अस्पताल, भेरी र राप्ती अस्पताललाई कोरोना डेडिकेटेड अस्पताल बनाएर तयारी अवस्थामा राखिएको जानकारी दिनुभयो।
समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको नारालाई तय गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारका खास गरी नीतिगत व्यवस्था, प्रदेश सरकारका प्राथमिक आयोजना, विकास निर्माण, लुम्बिनी प्रदेशवासीका अपेक्षा, सुशासन, पारदर्शिता लगायतका विविध गतिविधि हामीले कार्यक्रममा समावेश गर्दै जानेछौँ। अब पालो भएको छ प्रदेशवासी जनताको विचार प्रस्तुत गर्ने। कोरोना महामारी रोकथाम तथा नियन्त्रणमा प्रदेश सरकारले खेलेको भूमिकाप्रति प्रदेशवासी नागरिकको जनमत हेरौँ।
कोभिडको चाहिँ बारेमा चाहिँ अहिले प्रदेश सरकारले चाहिँ जुन कदम चालिराखेको छ एकदमै राम्रो चाहिँ हामीहरू चाहिँ सबै मान्छेहरू, सबै व्यक्तिहरू बच्चादेखि लिएर बुढापाकासम्म चाहिँ कोभिडको सुई लगाउन पाइराखेका छौँ र चाहिँ सजिलो पनि भइरहेछ अहिले।
प्रदेश सरकारले गरेको कार्य एकदमै सराहनीय छ, राम्रो छ। हामी चाहिँ यसमा सन्तुष्ट छौँ, किनकि हामी यो खोप लगाउन पाएका छौँ र अहिले 11 वर्षदेखि माथिका बच्चाहरूले पनि लाउन पाइराखेका छन्। यो क्रमिक रूपमा सम्पूर्ण बच्चादेखि बुढासम्म सबैलाई लाउने प्रक्रिया अगाडि बढोस्, सबैले खोप पाउन् भन्ने आश पनि छ।
कोभिड रोकथाम क्षेत्र र कोभिड प्रभावितको बारेमा प्रदेश नम्बर 5 ले एकदम राम्रो काम गरेको छ। अहिले विभिन्न क्षेत्रहरूमा कोभिड सम्बन्धी बजेट पनि छुट्याएको छ र कोभिड सम्बन्धी विभिन्न व्यक्तिहरूलाई खोप पनि दिइरहेको छ। कोभिड क्षेत्रमा विभिन्न ठाउँमा अहिले अक्सिजनको अभाव हुन्थ्यो, सिलिन्डरको अभाव हुन्थ्यो, त्यो सबै कुराहरूतिर प्रदेश सरकारले ध्यान दिएको छ।
हामीहरूले भ्याक्सिनहरू पनि लगाउन पाइरहेका छौँ, लगाइसकेका छौँ र पनि हाम्रो साना साना बालबालिकाहरूले पनि लगाइसक्नु भएको छ, लगाउन पाउनु भएको छ। त्यसै गरी वृद्धहरूले पनि पाउनु भएको छ। त्यसै गरी आइसोलेसनहरूको व्यवस्था पनि गरिरहनु भएको छ। मलाई लाग्छ एकदमै राम्रो भएको छ भन्ने।
कोभिड नियन्त्रणको लागि प्रदेश सरकारले राम्रो भूमिका खेलेको छ। पहिलाका दिनहरूमा पनि अक्सिजनको सुविधा र आइसोलेसनको व्यवस्था पनि गराएको थियो र अहिले पनि भ्याक्सिनको सानो बच्चाहरूदेखि ठुला वृद्धहरूसम्म भ्याक्सिन पनि उपलब्ध गराइराखेको छ। जस्तै पहिला मास्क पनि वितरण गर्यो, अहिले पनि मास्कै प्रयोग गरेर हिँडिरहेका छौँ। त्यसैले प्रदेश सरकारले कोभिड नियन्त्रणको लागि राम्रो भूमिका खेलेको छ।
कोभिड नियन्त्रणका लागि प्रदेश सरकारले निकै राम्रो भूमिका खेलेको छ। बच्चादेखि वृद्धसम्म मास्कको वितरण गरेर अनि भ्याक्सिनको वितरण गरेर एकदमै राम्रो भूमिका खेलेको छ। सरकारले अझै यस्तै राम्रो गर्दै जाओस् भन्न चाहन्छु। निकै राम्रो भइरहेको छ।
तपाईँ यति बेला टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरिरहनु भएको छ। यो कार्यक्रम लुम्बिनी प्रदेशका सामुदायिक र व्यावसायिक गरी 12वटा टेलिभिजनबाट हरेक साताको सोमबार र बिहिबार राति 8:30 बजेबाट 9 बजेको समयमा हेर्न सक्नुहुन्छ। अब भने हामी कार्यक्रमबाट बिदा हुने समय भएको छ। बिदा हुनुभन्दा पहिला महत्त्वपूर्ण सन्देश हेरौँ।
आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको जनहितमा जारी सन्देश। जाडोयाममा चल्ने शीतलहरको जोखिमबाट जोगिन जाडोयामका लागि न्यानो कपडाको जोहो गरौँ। शरीरलाई न्यानो बनाइराखौँ। शीतलहरको समयमा घरबाहिर खुल्ला स्थानमा धेरै समय नबसौँ। रातको समयमा न्यानो सिरक, कम्मल जस्ता सामग्रीहरू ओढ्ने गरौँ।
ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती तथा सुत्केरी महिलाहरूलाई विशेष हेरचाह गरौँ। कोभिड-19 को संक्रमणको जोखिम अझै कायमै रहेको हुँदा स्वास्थ्य मापदण्डको पूर्ण पालना गरौँ। प्रदेश सरकार, लुम्बिनी प्रदेश, आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय।
तपाईलाई समग्र कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव अनि प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने टेलिभिजनको स्क्रिनमा देखेको ठेगानामा हामीलाई पठाउन सक्नुहुन्छ। र अन्त्यमा हाम्रा दर्शकहरूमा एउटा विशेष अनुरोध, कोरोना महामारी संक्रमणको जोखिम अझै हटेको छैन। यस्तो बेला सरकारले जारी गरेको स्वास्थ्य मापदण्डको कडाइका साथ पालना गर्नु नै कोरोना संक्रमणबाट आफू बच्ने र अरूलाई बचाउने उत्तम उपाय हो। त्यसैले मास्क र सेनिटाइजरको सही र अनिवार्य प्रयोग गरी आवश्यक भौतिक दूरी कायम गर्नुहोला। हवस् त कार्यक्रम सम्पादनमा साथ दिनुहुने योगेश पाठकलाई धन्यवाद। अर्को साता फरक प्रसङ्गमा भेट हुनेछ। आजको लागि म सेरिफ केसी पनि बिदा हुन्छु। हवस् त, नमस्कार।